नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। नेपाली सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित विभिन्न नयाँ जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएर आएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज म नेपालमा सञ्चालित म्युचुअल फन्ड र तिनीहरूको पर्फर्मेन्सको बारेमा विस्तृत चर्चा गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। तपाई पनि आइपिओ भर्नुहुन्छ, एफपिओ र डिभेन्चर पनि भर्नुहुन्छ होला। कहिलेकाहीँ आइपिओ भनेर डिभेन्चर पनि भर्नुभएको छ होला। त्यस्तै म्युचुअल फन्डले निष्कासन गर्ने आइपिओ पनि भर्नुभएको छ होला। कतिजनाले त म्युचुअल फन्डको आइपिओ पर्यो भने यति मुनाफा हुन्छ भनेर खुसी पनि हुनुभयो होला। के साँच्चीकै तपाईँले सोचे जति फाइदा भयो त? कम्पनीको आइपिओ, एफपिओ र डिभेन्चरको बारेमा अर्को दिन कुरा गरौँला। आज म्युचुअल फन्डको आइपिओको बारेमा चर्चा गरौँ है त। धेरै लगानीकर्ताबाट सानो सानो पुँजी सङ्कलन गरेर उक्त पुँजी सेयर बजार, फिक्स्ड डिपोजिट, रियल इस्टेट यस्तै थुप्रै आम्दानी हुने क्षेत्रमा म्युचुअल फन्डको लगानी रहेको हुन्छ। म्युचुअल फन्डमा यसको फन्ड म्यानेजर लगानी क्षेत्र तथा सेयर बजारसित अनुभवी हुन्छन् भनेर भनिने गर्दछ। तर के साँच्चीकै अनुभवी हुन्छन् त? के तपाईँ हाम्रो लगानीले उचित प्रतिफल पाइरहेको छ त? यसबारेमा चर्चा गरौँ है त। प्राथमिक सेयर निष्कासन अर्थात् आइपिओ जारी गर्दा म्युचुअल फन्डले प्रति इकाइ 10 रुपियाँको दरले न्यूनतम 100 इकाइको लागि आवेदन दिन मिल्ने गरी आइपिओ निष्कासन गरेका हुन्छन्। नेपालमा अहिले खुल्लामुखी 7वटा म्युचुअल फन्डहरू रहेका छन् भने झन्डै 33वटा बन्दमुखी म्युचुअल फन्डहरू सञ्चालनमा रहेका छन् भने अझै 3-4वटा म्युचुअल फन्डले आइपिओ निष्कासन गरी दोस्रो बजारमा कारोबारमा आउने क्रममा रहेका छन्। अहिले पनि केही म्युचुअल फन्डले आइपिओ बिक्री खुल्ला गरिरहेका छन्। यस आइपिओमा आवेदन दिनको लागि न्यूनतम 100 इकाइको लागि 1000 रुपियाँ तपाईँले लगानी गर्नुपर्ने हुन्छ। यसरी अन्य कम्पनीहरूको आइपिओ 1000 रुपियाँमा भर्दा त्यसको केही हप्तादेखि केही महिनाभित्र 2-3 गुणादेखि लिएर 10 गुणासम्म मुनाफा भएको देखिन्छ। यही सम्झेर धेरै लगानीकर्ताहरूले एप्लाई फर इस्युमा आइपिओ भर्ने अप्सन देख्न साथ म्युचुअल फन्डको आइपिओ पनि भरिहाल्नुहुन्छ, होइन त? तर यसरी भरिने सबै आइपिओबाट फाइदा नै हुन्छ भन्ने छैन। उदाहरणको लागि तपाईँले एक वर्ष पहिले एनआइबिएल स्टेबल फन्डको आइपिओ भर्नुभएको थियो र उक्त म्युचुअल फन्डको इकाइ तपाईँसित छ भने त्यति बेला 1000मा भर्नुभएको आइपिओ अहिले तपाईँको पोर्टफोलियोमा 878 रुपियाँमा झरेको छ। यहाँसम्म कि एक वर्षसम्म म्युचुअल फन्डले कुनै लाभांश पनि वितरण गरेको छैन। यो त एउटा उदाहरण मात्र हो। अहिले दोस्रो बजारमा 27वटा म्युचुअल फन्डको कारोबार 10 रुपियाँभन्दा कम मूल्यमा भएको छ। यहाँसम्म कि अघिल्लो महिना नेप्सेमा सूचीकृत मुक्तिनाथ म्युचुअल फन्ड 1को आइपिओ भर्नुभएको थियो भने एक महिनामै तपाईँको पोर्टफोलियो 1000बाट घटेर 900मा झरेको छ। म्युचुअल फन्डहरूले आफ्नो पोर्टफोलियोको 50% भन्दा बढी लगानी सेयर बजारमा लगाउने गर्दछन्। त्यसकारण बियरिस बजारमा म्युचुअल फन्डको नेट एसेट भ्यालु अर्थात् न्याब कम हुँदै जान्छ, त्यो सामान्य कुरा हो। तर पछिल्लो एक वर्षमा सेयर बजार 1800देखि 2700 बिन्दुमा पुगेको छ। यसरी हेर्दा नेप्से नै 30% भन्दा बढीले बढेको देखिन्छ भने यसभित्रका कैयौँ कम्पनीहरू त न्यूनतम 10%देखि 300%सम्म बढेको देखिन्छ। तर म्युचुअल फन्डको न्याबमा भने 2%को वृद्धि पनि देखिँदैन। अझै पनि कैयौँ म्युचुअल फन्डको न्याब भ्यालु 10 रुपियाँभन्दा कम देखिन्छ। यसबाट के बुझ्न सकिन्छ भने म्युचुअल फन्डका फन्ड म्यानेजरहरू हामीले सोचे जस्तो स्मार्ट र लगानीकर्ताको लगानीलाई सुरक्षित राख्न हामीले सोचे जस्तो सफल छैनन्। तपाईँले भन्नुहोला यस अवधिभित्र मुनाफा गरेका पनि त होलान् नि। यहाँ देखाउन गइरहेको छु पछिल्लो 6 महिनामा 5% भन्दा कम लाभांश क्षमता भएको 19वटा म्युचुअल फन्डहरू रहेका छन्। 4वटा म्युचुअल फन्डको मात्र 10% भन्दा बढी प्रतिफल दिन सक्ने क्षमता देखिन्छ। भन्नुको अर्थ म्युचुअल फन्डहरूको मुख्य लगानी सेयर बजारमा हुन्छ। विगत एक वर्षदेखि बजार अप ट्रेन्डमा चलिरहेको छ। यति बेला पनि म्युचुअल फन्डको न्याबमा सुधार नहुनु भनेको हामीले गरेको लगानीले उचित प्रतिफल नपाउनु हो। यसरी वर्षौँसम्म लगानी गर्दा पनि उचित प्रतिफल नपाउने हो भने हामी साधारण लगानीकर्ता र म्युचुअल फन्डका फन्ड म्यानेजरहरूमा के फरक भयो त? यदि एक वर्ष पहिले तपाईँले 1000 रुपियाँ नेप्सेमा सूचीकृत कुनै पनि कम्पनीको इक्विटी सेयरमा लगानी गर्नुभएको भए 10% भन्दा बढी क्यापिटल गेन भइसकेको छ भने एक वर्ष पहिले खुलेको म्युचुअल फन्डको न्याब अझै पनि 10 रुपियाँ बराबर या 10 रुपियाँभन्दा कम देखिन्छ। यसो भन्दै गर्दा म्युचुअल फन्डमा लगानी नै नगर्नु भन्न खोजेको होइन। म्युचुअल फन्डमा लगानी गर्नुपर्ने छ भने अलि धेरै रकम लामो समयको लागि लगानी गर्नुहुन्छ भने अवश्य प्रतिफल पाउन सक्नुहुन्छ। तर 1000 मात्र लगानी गरेर कम्पनीको आइपिओ जस्तै दोस्रो बजारमा पुग्न साथ मुनाफा हुन्छ भन्ने सोच्नुहुन्छ भने त्यो गलत हुन सक्छ। अहिलेको समयमा यदि म्युचुअल फन्डमै लगानी गर्ने सोचमा हुनुहुन्छ भने आइपिओबाट होइन सिधै दोस्रो बजारमा खरिद गर्नुभयो भने 10 रुपियाँभन्दा कममा 20 भन्दा बढी म्युचुअल फन्ड कम्पनीको इकाइहरू किन्न पाइन्छ। त्यसकारण यदि म्युचुअल फन्डमै लगानी गर्ने सोच्नु भएको छ भने आइपिओबाट होइन दोस्रो बजारबाट खरिद गर्न सक्नुहुन्छ। त्यसको लागि न्याब भ्यालु 10 भन्दा बढी भएको तर इकाइ मूल्य 10 रुपियाँभन्दा कम भएको म्युचुअल फन्ड रोजेर लगानी गर्न सक्नुहुनेछ। यसबाट लामो समयमा राम्रो प्रतिफल पाउन सक्नुहुनेछ।
होइन भने अझै पनि तपाईँ म्युचुअल फन्डको आइपिओ भर्दै हुनुहुन्छ भने तपाईँले गर्नुभएको लगानीको उचित प्रतिफल पाउन वर्षौं प्रतीक्षा गर्नुपर्नेछ। न्याप भनेको कुनै पनि म्युचुअल फन्डको सम्पूर्ण लगानी सहितको सम्पत्तिलाई कुल इकाइले भाग गर्दा प्रति इकाइ हुन जाने भाग हो। यो जति धेरै हुन्छ त्यति राम्रो हो। सेयर बजारसित सम्बन्धित थोरै ज्ञान छ र टिएमएस एकाउन्ट खोल्नु भएको छ र टिएमएस चलाउन जान्नुभएको छ भने दोस्रो बजारबाट सिधै म्युचुअल फन्डको इकाइहरू खरिद गरी लगानी गर्न सक्नुहुन्छ। त्यसकारणले लगानीकर्ताले यी सबै कुरामा ध्यान दिएर लगानी गर्नुभयो भने अवश्य उचित प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। यो नितान्त मेरो व्यक्तिगत धारणा हो। सेयर बजार जोखिमको क्षेत्र हो। यस भिडियोको आधारमा सेयर कारोबार नगर्नुहोला। सेयर कारोबार गर्नु पूर्व अन्य धेरै वित्तीय सूचकको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसकारण आफ्नै स्व अध्ययन र स्वविवेकले लगानी गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।